हामी मानवले दशकौंदेखि नै जीवनको खोज गर्न धेरै मिसनहरू पठाएका छौँ। 2 वर्ष अगाडि वैज्ञानिकहरूले मङ्गल ग्रहमा जीवनको सुरुवात हुन सक्ने अथवा जीवनको उत्पत्तिको लागि चाहिने अर्ग्यानिक मलिक्युलको सबुत भेटेको थियो। के हामी मान्छे मात्र हो जो यो ब्रह्माण्डमा एक्लै हो? के कुनै अरू सभ्यता हुन सक्छ? हाम्रो यो जिज्ञासाले हामीले कैयौँ मिसनहरू पठाएका छौँ। हाम्रो यो जिज्ञासाले शुक्र ग्रह अर्थात् भेनसमा जीवनको लागि केही सम्भावनाहरू देखा परेको छ। शुक्र ग्रह पृथ्वीको तुलनामा एकदम तातो छ। यसको तापक्रम करिब 450 डिग्री सेल्सियस छ र वायुमण्डलको चाप पृथ्वीभन्दा 60 गुणा बेसी छ। यो हिसाबले अहिले मान्छे बस्न नमिले पनि वैज्ञानिकहरूले शुक्र ग्रहमा जमिनबाट 55 किलोमिटर माथि चट्टान भएको ठाउँमा फस्फिन ग्यासको मलिक्युल भेटिएको छ। सबैको मनमा एउटा प्रश्न आउन सक्छ, यो फस्फिन मलिक्युल भेटिएर के हुन्छ भनेर। पृथ्वीको तुलनामा फस्फिन ग्यासलाई हेर्ने हो भने पृथ्वीमा अक्सिजन कम भएको ठाउँमा ब्याक्टेरियाले यो फस्फिन ग्यास बनाउँछ र यस्तो अनुमान लगाइएको छ कि त्यहाँ पनि ब्याक्टेरियाहरू हुनुपर्छ र यिनीहरूले नै यो ग्यास बनाइरहेका छन्। वर्तमान अवस्थामा हेर्ने हो भने शुक्र ग्रहको सतहमा 95% सल्फ्युरिक एसिड, यसको अत्याधिक तापक्रम र यसको वायुमण्डलको दबाव आदि जस्ता कुरालाई हेर्दा जीवन मुस्किल नै देखिन्छ। तर फस्फिन मलिक्युलले वैज्ञानिकहरूलाई एउटा आशा पलाएको छ। हवस् त आजलाई यति नै। भिडियो राम्रो लागेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। फेरि भेटौँला अर्को रमाइलो प्रसङ्गसँग। त्यति बेलासम्मको लागि नमस्कार, जय नेपाल।